नमस्ते दर्शकवृन्द, आजको समाचार रहेको छ सुन चाँदी सम्बन्धी। सुन चाँदी व्यवसायीको आन्दोलन स्थगित, सरकारसँग 6 बुँदे सहमति। समाचार सारांशमा सबभन्दा पहिले सुन्नुहोस्। नेपाल सुन चाँदी व्यवसायी महासंघले सरकारसँग 6 बुँदे सहमति भएपछि आन्दोलन स्थगित गरेका छन्। सरकार र व्यवसायी बीच कर र भ्याट विषयमा अध्ययन गर्न कार्यदल गठन गर्ने र कार्यदलले प्रतिवेदन पेश नभएसम्म वृद्धि भएको कर र भ्याट लागू नहुने सहमति भएको छ। सहमति पत्रमा अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, आन्तरिक राजस्व विभाग, भन्सार विभाग, नेपाल राष्ट्र बैंक र व्यवसायी महासंघका प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्। अब समाचार विस्तारमा सुन्नुहोस्। सुन चाँदी व्यवसायीहरूले आन्दोलन स्थगित गरेका छन्। बिहिबार सरकारसँग 6 बुँदे सहमति भएपछि व्यवसायीहरूले आन्दोलन स्थगित गरेका हुन्। विरोधका कार्यक्रम स्थगित गरिएकाले शुक्रबारदेखि नियमित रूपमा पसल खुल्ला हुने नेपाल सुन चाँदी व्यवसायी महासंघका द्वितीय उपाध्यक्ष धर्मसुन्दर बज्राचार्यले जानकारी दिए। सरकारले आर्थिक वर्ष 2082-83 को बजेट मार्फत सुनको कारोबारमा 2% विलासिता कर र हिराजरित गहनामा 13% भ्याटको व्यवस्था गरेको थियो। कर र भ्याटले उपभोक्ता र व्यवसायी दुवैलाई असर पर्ने भन्दै फिर्ताको माग गर्दै व्यवसायीहरू एक महिनादेखि आन्दोलनमा उत्रिएका थिए। उनीहरूले पसल बन्द गरेकाले सुन चाँदीको भाव समेत तोकिएको थिएन। बिहिबार अर्थ मन्त्रालयमा भएको वार्तामा व्यवसायीका माग सम्बोधन गर्न एक कार्यदल गठन गर्ने र विलासिताको परिभाषाभित्र राखिएको सुन तथा सुनका गहनाको सन्दर्भमा आवश्यक अध्ययन गरी पुनरावलोकन गर्न सिफारिस गर्ने सहमति भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका द्वितीय उपाध्यक्ष धर्म सुन्दर बज्राचार्यका अनुसार कार्यदलले अध्ययन गरेर प्रतिवेदन पेश गर्ने बेलासम्म बजेट मार्फत वृद्धि भएको कर र भ्याट लागू नहुने सहमति समेत भएको छ। यस्तै सुन चाँदीको बिक्री वितरणका सन्दर्भमा स्पष्ट व्यवस्था मिलाउने, स्थानीय सुन चाँदी तथा रत्न आभूषणको सहज पहुँच हुने गरी नजिकको व्यापारिक केन्द्रबाट सुन आयात गर्ने, वाणिज्य बैंकबाटै सुन उपलब्ध हुने गरी सुन आयात तथा बिक्री वितरण सम्बन्धी कार्यविधि 2068 प्रभावकारी कार्यान्वयन गर्ने र आवश्यकता अनुसार संशोधन गर्ने लगायतका विषयमा सहमति भएको महासंघले जनाएको छ। महासंघका अनुसार व्यवसायका समस्या समाधान एवं कर र भ्याटका विषयमा अध्ययन गर्ने कार्यदलले सचिवालय, अर्थ मन्त्रालय, राजस्व व्यवस्थापन महाशाखामा रहने सहमति समेत भएको छ। सहमति पत्रमा अर्थ मन्त्रालयका सहसचिव उत्तर कुमार खत्री, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका महासचिव विपिन आचार्य, आन्तरिक राजस्व विभागका महानिर्देशक मदन दाहाल, भन्सार विभागका महानिर्देशक महेश भट्टराई, नेपाल राष्ट्र बैंकका निर्देशक राजेन्द्र भट्टराई, नेपाल सुन चाँदी व्यवसायी महासंघका अध्यक्ष अर्जुन रसाइली, नेपाल सुन चाँदी रत्न तथा आभूषण महासंघका अध्यक्ष किसान सुनार लगायतले हस्ताक्षर गरेका छन्। दर्शकवृन्द, समाचार कस्तो लाग्यो? पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नुहोला। भिडियोलाई लाइक सेयर गरेर यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने नयाँ नयाँ समाचारको लागि सब्सक्राइब गर्नुहोस्। धन्यवाद।